So hello and good morning. आज चाहिँ मैले हिजो गस्टाफसन मेथडको बारेमा धेरै भन्न पाएको थिएन because of shortage of time, अनि मैले चाहिँ I have decided to make it available in YouTube. I just take it 10 minutes. Start. So यो गस्टाफसन्स मेथड। गस्टाफसन्स मेथड भनेको जस्तै मानौँ एउटा लास गाडिएको छ, उसको सबै हड्डीहरू खिएको छ, तर उसको दाँत चाहिँ हामीसँग छ, दाँत छ। दाँतको माध्यमबाट पनि हामीले उसको एज थाहा पाउँछौँ भन्ने कुरालाई चाहिँ के भन्छ? गस्टाफसन्स मेथड भन्छ। के भन्छ? गस्टाफसन्स मेथड। सो थाहा पाउन सक्छौँ कसरी? यसको लागि केही क्राइटेरियाहरू छ जसलाई चाहिँ हामी याद गर्न सक्छौँ स्क्रिप्टबाट, तर तपाईँलाई यो याद गर्नु पर्दैन किनकि तपाईँलाई थ्योरी इक्जाम दिने होइन। सो याद गरौँ, एस भनेको secondary dentine, secondary dentine, secondary dentine. Secondary dentine भनेको it's the second best method. मैले हिजो भनेको थिएँ, best method is root transparency, secondary dentine is second best method, second best method. Secondary dentine भनेको के हो भन्दाखेरि जति उमेर बढ्दै जान्छ नि, जति उमेर बढ्दै जान्छ दाँतभित्र माथि इनामेल हुन्छ होइन, यसरी यो भयो इनामेल, यो भयो सिमेन्टम, सिमेन्टम यहाँ हुन्छ यसरी डेन्टाइन, डेन्टाइन अनि पल्प, पल्प। अब यो सेकेन्डरी डेन्टाइनमा के हुन्छ भनेपछि जति उमेर बढ्दै जान्छ नि दाँतले यो जुन भित्रतिर, यो भित्रतिर दाँतले, दाँतको जुन भित्रतिर डेन्टाइन बढ्दै जान्छ, डेन्टाइन बढ्दै जान्छ, बढ्दै जान्छ। सो त्यसलाई भन्छ सेकेन्डरी डेन्टाइन, जसले गर्दा यो जुन पल्प च्याम्बर छ, जुन पल्प च्याम्बर छ, यो पल्प च्याम्बर साँघुरो हुँदै जान्छ, साँघुरो हुँदै जान्छ, साँघुरो हुँदै जान्छ। सेकेन्डरी भनेपछि चाहिँ एक्स्ट्रा थपिन्छ, डेन्टाइन भनेपछि चाहिँ यो बढ्दै जान्छ, डेन्टाइनको लेयर जति उमेर बढ्दै जान्छ। सो यो हो सेकेन्डरी डेन्टाइन, यो चाहिँ हो सेकेन्ड बेस्ट क्राइटेरिया। त्यसपछि अब सीबाट जाउँ, स्क्रिप्ट हो नि त निमोनिक, @SCRIPT script भनेर। त्यसपछि सीबाट चाहिँ सिमेन्टम, सिमेन्टम एपोजिसन रहेछ, सिमेन्टम एपोजिसन। यो भनेको striation occurring at enamel slash dentine लेखेको छु, डेन्टाइन होइन कि सिमेन्टम हो ल। अब यसमा के हुन्छ भनेपछि सानो सानो स्ट्राएसन लाइनहरू, सानो सानो स्ट्राएसन लाइनहरू चाहिँ थपिँदै थपिँदै जान्छ जति उमेर बढेको हुन्छ, जति उमेर बढेको हुन्छ। सो सिमेन्टमको तहमा चाहिँ यसरी एउटा स्ट्राएसन लाइन, यसरी एउटा स्ट्राएसन लाइन थपिँदै गएको हुन्छ जति उमेर बढ्दै जान्छ, ठिक छ। त्यसपछि आर, सो आरबाट के हुन्छ? रुट रिजर्प्सन, रुट रिजर्प्सन है, यो पनि क्वेसन हो। Second, which one is less reliable method अथवा जो चाहिँ most difficult method to establish भनेर भन्यो भने यो less reliable method, less reliable method अथवा most difficult method to recognize होइन भन्यो भने यो हुन्छ रुट रिजर्प्सन। पहिला सुरु बुझौँ रुट रिजर्प्सन भनेको के हो। सो रुट रिजर्प्सन भनेको दाँत जुन गिजा छ त्यो गिजा खिया लाग्नु। मैले यहाँ माथि जस्तो बनाएको छु नि, तर यो एपेक्समा बनाएर छु रुट, रुट चाहिँ अलिक तल हुन्छ ल। अब यहाँ के हुन्छ भनेपछि चाहिँ यो जुन रुट छ यो रुट खिया लाग्दै जान्छ कि रुट खिया लाग्दै खिया लाग्दै खिया लाग्दै यसको रुटको सतह घट्दै जान्छ, रुटको सतह घट्दै जान्छ। जस्तै यो जरा भयो, यो जरा भयो, अब यो खिँदै जान्छ भनेपछि अब जस्तै यहाँसम्मको थियो नि, अब खियो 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 यसरी हेर्दा खियो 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 यो खियो के यति भाग हराउँदै गयो। सो यसरी त हामीले जरा कतिको खियो छ के खिएछ भनेर चाहिँ हामीले इस्टाब्लिस गर्नु त गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ it is the less reliable, it is the होइन, it is less reliable method and it is most difficult method to recognize, it is most difficult method to recognize. उमेर बढेपछि यो जुन जरा छ जरा खिँदै खिँदै जान्छ, बिस्तारै ब्लन्ट हुँदै जान्छ, बिस्तारै ब्लन्ट हुँदै जान्छ। सो यो भयो सिआर। अब I, so I भनेको चाहिँ अब एट्रिसन होइन, एट्रिसन, यो आईलाई चाहिँ लिएर एट्रिसन। सो भन्दा it is wear and tear of upper surface of teeth, upper surface of teeth.
Of teeth, wear and tear of upper surface of teeth भनेपछि जरा यहाँ हुन्छ है, मैले माथि गएर जरा चाहिँ यहाँ हुन्छ होइन, यता माथि टुप्पो हो नि त। So upper surface of teeth चाहिँ खिँदै जान्छ होइन। जति बढी उमेर बढ्दै जान्छ, जति बढी उमेर बढ्दै जान्छ त्यति चाहिँ के हुन्छ, यो अप्पर सर्फेस अफ टिथ होइन, जुन हाम्रो च्युइङ सर्फेस छ, त्यो च्युइङ सर्फेस चाहिँ घस्रिँदै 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 होइन घिसिँदै जान्छ, यो पातलो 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 हुँदै जान्छ यो, बुझ्नुभयो? जस्तै हाम्रो च्युइङ सर्फेस छ, च्युइङ सर्फेस अफ टिथ होइन, यो चाहिँ घिस्रिँदै घिस्रिँदै पातलो पातलो हुँदै जान्छ। सो यो भयो एट्रिसन अफ the teeth, attrition. त्यसपछि अर्को भनेपछि पीबाट पेरिओडोन्टोसिस। पेरिओडोन्टोसिस यो भनेको लुजनिङ अफ टिथ, दाँत झर्छ of teeth, loosening of teeth अथवा regression of gums and periodontal tissue अथवा regression of gums and periodontal tissue, regression of gums and periodontal tissue. So यो पेरिओडोन्टोसिस भनेको के रहेछ? पेरिओडोन्टोसिस भनेको चाहिँ गिजा जुन छ हाम्रो दाँतको गिजा, उमेरसँगै दाँतको जरा बाहिर देखिँदै जान्छ, बाहिर देखिँदै जान्छ। जुन मैले यो रुट रिग्रेसनमा भनेको थिएँ नि, यो रुट रिग्रेसनमा के हुन्छ, यो यसमा चाहिँ उमेरसँगै दाँतको गिजाको सतह घट्दै जान्छ हो। यसलाई चाहिँ के भन्छ, उमेरसँगै दाँतको गिजाको सतह घट्दै गइसकेपछि दाँत लुजनिङ हुन थाल्छ, दाँत अझै दाँतको जुन रुट छ यो अझै बढी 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 एक्सपोज हुँदै जान्छ। त्यसलाई भन्छ। यो मिनिङ बुझ्नु पर्दैन, जस्ट एमसिक्यू बुझ्ने। यो तपाईँलाई मिनिङ कसैले पनि पढाउँदैन, मैले चाहिँ पढाइदिएको हो। एमसिक्यू बुझ्ने। एमसिक्यू एउटा के छ? सो सेकेन्ड बेस्ट मेथड भनेको सेकेन्डरी डेन्टाइन भयो, लेस रिलायबल अथवा मोस्ट डिफिकल्ट भनेको रुट एब्जर्प्सन भयो, रुट रिएब्जर्प्सन भयो। त्यसपछि अब बेस्ट मेथडको हामी कुरा गर्छौँ। बेस्ट मेथड भनेको ट्रान्सपेरेन्सी अफ रुट। यो भनेको ट्रान्सप्यारेन्सी अफ रुट। मैले के भनेको थिएँ, रुट कता हो? रुट यो, रुट कुन हो? रुट यो। सो यो जुन रुट छ, रुटलाई मैले लाइट बालेर हेरेँ भनेपछि लाइट इजिली पास गर्छ, इजिली पास गर्छ। जति उमेर बढ्दै गयो त्यति झन् मजासँग पास गर्छ। सो यो भनेको चाहिँ it is most reliable criteria, most reliable criteria है त।